नमस्ते, ज्वजलपा। आज हामी पाटनको गछे आइपुगेका छौँ, जहाँ रातो मच्छिन्द्रनाथको घचा पांग्रा बनाउने तयारी भइरहेको छ। जेनजी आन्दोलनका क्रममा जावलाखेलमा राख्ने गरिएको घचा आगलागी भई नष्ट भएको थियो। त्यसकारण अब आउने रथ जात्राको लागि नभई नहुने रथ पांग्रा बनाउने भएको छ। निजगढ जङ्गलबाट विभिन्न रुख छानेर पूजा गरी ल्याएको काठलाई आज श्री पञ्चमीको शुभ साइतमा विशेष पूजा हुन लागेको हामी देख्न सक्छौँ। यो रातो मच्छिन्द्रनाथको घचा पांग्रा बाराही समूहद्वारा बनाइने गरिन्छ। आज बाराही घरबाट विश्वकर्माको मूर्ति ल्याएर पूजा गरिसकेपछि चारवटा पांग्रा बनाउने काठलाई चार भैरवको रूपमा विशेष पूजा गरिँदैछ। यो पूजा सकेको भोलिपल्टदेखि घचा पांग्रा बनाउने कार्य सुरु गरिनेछ।
पत्तै मखु, द्यः हे दइ।
द्यः हे। थ्व द्यः चाहिँ अन विश्वकर्मा द्यः धकाः दु। अन तयाः पुजा याना तइ का न्ह्याबलें।
न्हिं न्हिं पुजा जुइ।
न्हिं न्हिं पुजा यायेमाः का।
व हे द्यः हे हो।
अय् जुयाः थ्व पिने तये मज्यू धकाः धइगु।
छु पिने तये मज्यू धकाः?
न्हापा थन दुने मतय्‌कुसे विवाद जुइगु नि।
थन मतय्‌कुसे पिने तयाः छकः नं पुजा याये मज्यू नि।
पहिलानिसें थन दुने खः त।
न्हापा थुके नं उपरि तयाः पुजा याइ का। अन थाय्
भैरव द्यः भैरव, अन थाय् तयाः पुजा भैरव नाप।
अन तयाः अले अन बलि बी यो आः चाहिँ थन बिहार जूगुलिं चाहिँ बलि बीके मखु धकाः।
आः थ्व बिहार थ्व थाय् काल नि।
तर पहिला बिहार, पहिलानिसें
न्हापा
आः थ्व थौं पुजा यात ला, थौं पुजा याःसां चाहिँ
सिमधःतले न्हि न्हि पुजा यायेमाः। न्हि स्वकः पुजा यायेमाः।
निगू टाइम पुजा, छगू टाइम चाहिँ बजि छायेमाः।
न्हि न्हि बजि छायेमाः, दाइपिं
न्हि न्हि सुथय् वयाः थन ख्वाः सीकाः द्यः पुइदान माल। अले बहनी हानं सिधय् धुंकाः हानं पुजा यानाः इता बियाः।
ज्वजलपा दाइ।
ज्वजलपा।
यो आज जुन चाहिँ यो घचा बनाउने, रातो मच्छिन्द्रनाथ बुंगद्यःको घचा बनाउने जुन कार्य सुरु भएको छ, त्यो सम्बन्धी किन बनाउनु पर्ने र यो आज यो तपाईहरुले यो श्री पञ्चमीको शुभ साइटमा गर्नुभएको कार्य सम्बन्धी भनिदिनुहोस्।
हजुर। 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 खास चाहिँ यो मच्छिन्द्रनाथको पांग्रा हामीले चाहिँ 12 वर्षमा एकचोटि बनाउने हो। त्यही टाइममा केही गरी पांग्रा बिग्रियो भने बिग्रेको टाइममा पनि बनाउन सकिन्छ। अनि अब यसपालि किन यो पांग्रा बनाउनु पर्यो भनेको त अब अस्ति गएको भदौमा जेनजी आन्दोलनको क्रममा चाहिँ जावलाखेलमा राखिएको पांग्रा यसपालि रथमा राख्नुपर्ने पांग्रा चाहिँ आगलागी, त्यो आगो लगाइदिएको हुँदाखेरि अब त्यो पांग्रा कामै नलाग्ने जीर्ण नै भएकोले चाहिँ यसपालि नयाँ पांग्रा बनाउनु पर्ने भएको हो। यो पांग्रा बनाउनलाई त ज्यादै नै गाह्रो छ, तैपनि अब पांग्रा बिना रथ चल्दैन। त्यो भएर चाहिँ यसपालि यो पांग्रा अब यहाँ बनाउन लागेको हो। पांग्रा बनाउनु भनेको सधैँ यहीँ बेलाछेमा बनाउनु पर्ने हुन्छ। विधि नियम हुन्छ, त्यही नियम अनुसार चाहिँ पूजा गरेर यो पांग्रा चाहिँ बनाउनु पर्ने हुन्छ। यो मच्छिन्द्रनाथको रथको पांग्रा बनाउनलाई यो उपत्यकाभित्र पाइँदैन। यो चाहिँ विशेष किसिमको काठ भएकोले चाहिँ चितवन, मकवानपुर, निजगढ, बारा त्यो त्यहाँबाट चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि यो पांग्राको चाहिँ काठ काट्नलाई पूजा गर्नुपर्ने हुन्छ, विशेष पूजा गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ यो पांग्राको काठ हेर्न जानलाई मच्छिन्द्रनाथको मन्दिरको चाहिँ मच्छिन्द्रनाथ देउताको चाहिँ त्यो खुट्टाको त्यहाँ भएको चाहिँ चामल, टिका, फुल, प्रसाद सब लगेर चाहिँ त्यो काठ हेरेर मच्छिन्द्रनाथको पांग्रालाई मिल्ने काठ भयो भने चिनो लाउने, त्यो पूजा गरेर आउनुपर्ने हुन्छ। त्यसपछि यो मच्छिन्द्रनाथको यो पांग्राको काठ चाहिँ काट्न अगाडि फेरि पूजा गर्नुपर्ने हुन्छ। फेरि यो मच्छिन्द्रनाथको पांग्रा एउटा दुईटा बिग्रियो भनेर एउटा दुईटा बनाउनु पनि मिल्दैन, चारैवटा बनाउनु पर्ने भएकोले त्यहाँ जङ्गलमा जाँदाखेरि पनि चारैवटा भैरवलाई चाहिँ आराधना गरी पूजा गरिकन त्यो काठ काट्नुपर्ने हुन्छ। अनि त्यो काठ चारवटा पाङ्ग्रालाई करिब करिब 100वटा टुक्रा चाहिन्छ। एउटा पाङ्ग्रालाई 25 टुक्रा काठ चाहिन्छ। त्यो भएर चाहिँ 100वटा चाहिन्छ। अनि थप 10वटा 110 टुक्रा काठ काटिसकेर यहाँ ल्याउनु अगाडि फेरि पूजा गर्नुपर्ने हुन्छ। त्यो पूजा गरिसकेपछि यता ल्याउने हुन्छ। अनि यता ल्याएर यो श्री पञ्चमीकै दिनमा चाहिँ शुभ साइत गरेर यो पाङ्ग्राको चाहिँ बनाउन अगाडि यहाँ चाहिँ पहिलो पूजा, विशेष किसिमको पहिलो पूजा हुन्छ। त्यसपछि चाहिँ यो काम भोलिदेखि चाहिँ काम थालिन्छ। अनि काम गर्दा गर्दा चाहिँ आधी काम सकिसकेपछि, जस्तै यो पोचा भनेको बिचको भाग हो, त्यो सकिसकेपछि अनि ह पनि चाहिँ तयार गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि पोचा ठहर्याउने भनेर चाहिँ गरिन्छ। त्यो गर्दाखेरि पनि विशेष किसिमको चाहिँ पूजा गर्नुपर्ने हुन्छ। त्यसपछि अनि चाहिँ त्यो पाङ्ग्रामा चाहिँ काठहरू चाहिँ जोड्ने काम सुरु हुन्छ। अनि त्यो सबै जोडेर तयार भइसकेपछि अनि लास्टमा सिद्ध पूजा भनेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अनि यो यहाँबाट चाहिँ रथमा राख्न लानलाई पानेजोहरूबाट दशकर्म विधि पूजा हुन्छ। त्यो पूजा गरिसकेपछि यहाँबाट तानेर लगेर अनि मात्रै रथमा राख्ने गरिन्छ।
अनि यो पाङ्ग्रा बनाउन यति दिनभित्रमा सकाउनु पर्छ भन्ने कुनै नियम छ कि कसो?
हजुर। अनि यो चाहिँ खास गरेर पहिला पहिला त अब करिब चाहिँ यो श्री पञ्चमीदेखि यो स्नान जात्रासम्म चाहिँ करिब करिब 2 महिना टाइम हुन्छ। 2 महिनाभित्र चाहिँ बनाउनु पर्ने, त्यो तयार गर्नुपर्ने हुन्छ। किनभने अब त्यो टाइममा चाहिँ रथमा राख्नै पर्ने हुन्छ। अब योभन्दा अगाडि हामीले चाहिँ 1.5 महिनामा तयार भएको थियो। करिब करिब 1.5 महिना लाग्छ।
अनि यो बनाउनलाई कुनै व्यक्ति विशेष गुठीहरू केही छ कि?
यो मच्छिन्द्रनाथको रथको काठ सम्बन्धी काम गर्ने पुरा बाह्रै बाहेक अरूले चाहिँ गर्न नमिल्ने परम्परादेखि चलिआएको हामीहरूलाई यो रथ बनाउनलाई कामरु कामाक्षीबाट यहाँ नेपाल मण्डलमा ल्याएको हो। त्यही अनुसार अहिलेसम्म चाहिँ हामीले बनाइरहेछौँ। हामीहरू बाहेक चाहिँ बाह्रहरू बाहेक अरू चाहिँ छैन।
यो जुन चाहिँ दिलकुमार दाइ, यो जुन चाहिँ अहिले बनाउँदै गरेको यो पाङ्राको जुन चाहिँ आजबाट श्री पञ्चमीका दिनबाट शुभ
हजुर। हजुर
कार्य भयो होइन, यो पाङ्रा चाहिँ कस्तो कस्तो समयमा बनाउनु पर्ने र पछिल्लो पाङ्रा चाहिँ बनाएको कहिले हो र यसपटक बनाउनु पर्ने?
हजुर हजुर। योभन्दा अगाडि हामीहरूले पाङ्रा बनाएको भनेको 2080 सालमा बनाएको, 2 वर्ष मात्रै भयो। त्यो पाङ्रा चाहिँ यसपालि मजाले चल्थ्यो, त्यो चाहिँ अब भैपरि आयो, त्यो बनाउनु पर्ने भयो। नभए चाहिँ हामीहरूले चाहिँ 12 वर्षमा एकचोटि मात्रै बनाउने हो। अनि बिचमा केही गरी त्यो पाङ्रा काम लागेन भने त्यो टाइममा बनाउने हो। खास चाहिँ हामीहरूले चाहिँ एकचोटि बनाइसकेपछि 6 वर्षलाई चल्छ। 12 वर्षमा चाहिँ दुईचोटि चाहिँ बनाउनु पर्ने चाहिँ हुन्छ।
हजुरको परिचय एउटा सानो।
मेरो चाहिँ दिलकुमार बाराई हो। म बाराई ड गुठीको यो बाराई ड गुठी सम्बन्धी नाइके हो।